Welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन नै छु होइन। आज चाहिँ हामी स्वयम्भूबाट भ्लग चाहिँ स्टार्ट भइरहेको छ। के हो यो खतरा छ त हो। यहाँ माथि जान मिल्छ कि मिल्दैन होला फेरि। हेर्नु साँच्ची नै यहाँभित्र चाहिँ फुलहरू फुलिरहेको छ एकदमै राम्रोसँग। अनि त्यसपछि मैले त सोचेकै थिएन हो यतिको बवाल ठाउँ छ भन्ने कुरा। हामी चाहिँ तल यो तल मुनिबाट स्टार्ट गरेको अवस्था छ अहिले चाहिँ होइन।
भगवान्
अब चाहिँ हामी माथि टप डाँडामा पनि निस्किन सक्छौँ अहिले हेर्दै जाँदाखेरि। यहाँभित्र त आमामा खत्रै छ त हो,
मात्रै रहेछ
ठाउँ त खत्रै हो होइन। अन्त के हो यो
पत्थरको हो नि यो।
पत्थरकोमा लेखेर पुरै होइन।
ए बाबा
अनि त्यसपछि चाहिँ हामी अब यहाँबाट कता जान्छ, यहाँभित्रबाट भित्र जाऊँ न।
ल ल ल ल ल
यहाँ चाहिँ यो पुरै घुमाउँदै हिँड्ने अरे के। स्वयम्भू ऊ त्यहाँ पर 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 त्यति टाढादेखि यत्रो रहेछ होइन।
स्वयम्भू।
म त आज 3 छक होइन 5 छक पर्छ जस्तो लाग्यो मलाई होइन लाइफमा।
ए
हजुरलाई कस्तो लागिरह?
मलाई सात सात पर्छ जस्तो लाग्छ।
हामी चाहिँ अब यो स्वयम्भूको गेटबाट चाहिँ माथितिर निस्किरहेको अवस्था छ होइन। डाँडातिर, डाँडा त होला होइन, माथि माथि नै त होला त। कति लाग्छ यहाँबाट अब?
अब पुगिन्छ एकैछिनमा।
तर मैले लाइफमा सोचेको थिएन कि ढुङ्गाहरूमा पनि यसरी लेखेर राखिएको हुन्छ भन्ने कुरा के।
हो र
लाइफमा फर्स्ट टाइम हो यहाँ भनेको चाहिँ। तर यहाँ स्वयम्भू नाम पढेको थिएँ होइन पहिला किताबमा।
बादल चल आऊ।
आऊ मेरो काखा मेरो दुधु खाऊ भन्नु न। तर यहाँ स्वयम्भूमा चाहिँ बाँदरहरू चाहिँ टन्नै हुन्छन् भन्ने चाहिँ सुनेको थिएँ लाइफमा होइन। हेलो हामीले घाँस्यो, हामी माथि नै जानुपर्छ अझै। धेरै जान्ने भन्यो भने हुने भने यही हो होइन। अब यता उताबाट सजिलो बाटो थियो, यताबाट जाउँ अरे। अब यहाँ के हुन्छ माथि माथि अब बाँदरले कुटपिट गरिदिन्छ नि के गरिदिन्छ नि थाहै छैन।
छैन छैन,
अब यस्तो खतरा चिप्लो बाटो छ, लडिन्छ कि के हुन्छ।
लड्यो भने रमाइलो हुन्छ नि।
जाउँ जाउँ माथि जाउँ। हो धेरै जान्ने बन्नुहुन्न भनेको यही हो क्या। म उताबाट जाउँ भनेको केही नयाँ अनुसन्धान गर्नु पऱ्यो नि त लाइफमा। अरे बौद्ध के अरे स्वयम्भू आएर पनि लडियो भने त जिन्दगीमा अनि के छ र हो बाँकी त।
त्यति पनि नयाँ मान्छे
हो छिटो आउनु न, डर लाग्यो मलाई। कस्तो आइरहन् दुईवटा साथीहरू मतिरै। हेलो छिङ्गो, मलाई पनि आप फाल्दैन है त, जिस्काउने हजुरलाई उ गर्न लगाउने हिँड्दिनँ क्या।
आफै हिँड्ने होइन
आफै हिँड्ने मात्रै हो र, दौडेर कहाँ पुग्दिने कहाँ पुग्दिने क्या फेरि त।
भएको बाटो नि कहाँ र?
भएको बाटो नि कहाँ रह्यो थाहै छैन।
त्यो बाटो त्यहीँसम्म रहेछ, त्यहीँसम्म रहेछ।
माथि ए माथि जानुको लागि त हामी सिधै जानु पऱ्यो नि त। अब यता उता नजिक आइसक्यो हेर्नु न, उ त्यता।
बाटो छ त्यही हो।
तर यहाँ मात्रै हो होइन, बाँदर पनि केही नबोल्ने होइन, चुपचाप बस्ने, कुकुर पनि केही नगर्ने। हाम्रो घरतिर भइदियो त, गाउँतिर भइदियो त कुकुरले बाँदरलाई देख्नै हुन्थेन।
हो र,
वाउ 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 सुरु हुन्थ्यो नि त। यो स्वयम्भू भने
स्वयम्भू नै हो।
शान्त बस्ने ठाउँ भएर होला।
फाइनल्ली स्वयम्भू पनि पुगेको छ होइन। अलिकति धेरै नै हिँड्यो कि स्वयम्भू उकालो एकदम उकालो रहेछ। अनि लास्ट लास्ट गाह्रो हो क्या।
हामी यतिबाट जान्छ होला।
अनि तँलाई कस्तो लाग्यो? अनि अलिक थोरै डिजलको रूपमा अलिकति पेट्रोल चलाएको थोरै।
के चढाउनु भयो र त्यस्तो
पेट्रोल सरी पेट्रोल होइन नि त, ऊ के अरे म पानी के पानी यसलाई के भन्छ पनि खतरै रहेछ।
मट्टी तेल होला।
अनि ओए तँ त यता कहाँ पुगेछ?
यता चाइनाको कुमाउतिर पुगिसकेँ नि म त अहिले।
हो र?
यतातिर जाउँ न।
ए त्यतातिर जाने हुन्छ नि त। अब त उयो बाटो तलतिरबाट होइन, सर्लाको उतातिर छ नि त जुन, त्यहाँ जाँदैछौँ होइन। अब बुद्धको एकदमै मूर्ति भएको ठाउँ होइन, त्यहाँ ठुल्ठुलो मूर्तिहरू छ, त्यहाँ जाँदैछौँ।
हामी चाहिँ यति बेला गइरहेको अवस्था छ स्वयम्भूको यो बडे बडे मूर्ति हुवा
ठाउँबाट तल्लोतिर बगैँचा, माथि बगैँचा रहेछ नि त।
भएको ठाउँबाट चाहिँ यहाँ चाहिँ हामीले देख्न सक्छौँ बडे बडे महानको मूर्तिहरू होइन। यसमा चाहिँ कता कता हिँडिदिने, डान्स गरेर हिँडिदिने। यता चाहिँ।